सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज म अत्यन्तै खुसी छु। म मात्र होइन, हामीले मानेको ईश्वर पनि धेरै खुसी हुनुहुन्छ। आज सोमबारको बसाइमा यति धेरै उपस्थिति होला भनेर हाम्रो कल्पनाभन्दा बाहिर हो। हाम्रो पिताले भन्नुभएको छ, एकजनाबाट दुईजना मात्र भएर महिमा गर्यो भने पनि म आनन्दित हुनेछु र म त्यहीँ हुनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज ईश्वरको वचनको खोजीमा मानिसहरू विभिन्न ठाउँमा, विभिन्न प्लेसहरूमा, विभिन्न गाउँहरूमा, विभिन्न सहरमा, विभिन्न सिटीहरूमा कहाँ आनन्द आउँछ भनेर विभिन्न ठाउँ खोजिरहनु भएको छ। कोही सिनेमा हल, कोही कहाँ, कोही कहाँ, कोही सिरियलमा, कोही सिनेमा हलमा, कोही पार्कमा, कोही डाँडामा, कोही खोलामा, कोही पाखामा आनन्द खोज्न गइरहनु भएको छ। तर तपाईँहरू कति सौभाग्यशाली परमेश्वरको राज्यमा आनन्द खोजिरहनु भएको छ। यसको लेखा सर्वशक्तिमान परमपिता परमेश्वरले राख्नु भएको छ। धेरै टाढा टाढाबाट मनोकामना पुरा होस् भनेर परमेश्वरको राज्यमा जुन उपस्थिति तपाईँहरूले यो जनाउनु भएको छ, म फेरि पनि भन्छु, 100% तपाईँहरूको मनोकामना पुरा भइसकेको छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई। कहिलेकाहीँ आउँछु, म आफै निशब्द हुने गर्छु, मसँग शब्द हुँदैनन्, के बोल्ने होला भनेर म आफै निशब्द हुने गर्छु। तपाईँहरूको उपस्थिति, तपाईँहरूको प्रेम, तपाईँहरूको सद्भाव, राति राति नखाई नखाई रातभरि गाडीको यात्रा गरेर परमेश्वरको वचनलाई टाठो भएर बस्दाखेरि त्यो देख्छु मैले। अनि मैले बोलिरहेको शब्द कतै कतै आफैले पनि हलुङ्गो भेट्ने गर्छु, निशब्द हुन्छु। अनि परमेश्वरसँग माग्छु, पिता मेरो मुख भएर तपाईँ बोल्नुहोस् है, म केही जान्दिनँ, मेरो मुख भएर तपाईँ बोल्नुहोस् पिता, किनकि म कोसिस गर्नेछु। जसले हिम्मत राख्छ, हिम्मत राख्ने कहिल्यै हार्ने छैन भन्नुभएको छ। त्यो वचनलाई हृदयमा राख्छु अनि त्यो हिम्मत जुटाएर परमेश्वरको वचन सुन्न आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले आफआफ्नो ठाउँबाट, आफआफ्नो टोलबाट, आफआफ्नो नगरबाट तपाईँले आफआफूले जिम्मेवारी पाउनुभएको जिम्मेवार व्यक्तित्वहरूको उपस्थिति हो यो सोमबारको उपस्थिति। यो चान्चुने उपस्थिति होइन। यो उपस्थितिले ठुलो अर्थ राखेको हुन्छ। यो उपस्थितिमा धेरै ठुलो रहस्यका कुराहरू हुन्छन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, कुनै पनि उपस्थिति व्यर्थ हुने छैन, किनकि त्यो उपस्थितिमा धेरै ठुलो रहस्यका कुराहरू हुनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज तपाईँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यसरी जसरी परमेश्वरले त्यो समयमा, हिजोको समयमा नोआलाई चुन्नुभयो, नोआ त कहाँ छस्? पिता म यहाँ छु, तैँले ढुङ्गा बनाउनु, तैँले यो यो काम गर्नु। परमेश्वरले यत्रो सूर्य बनाउने परमेश्वरले, यत्रो ब्रह्माण्ड बनाउने परमेश्वरले, यत्रो ताराहरू तारागणहरू बनाउने परमेश्वरले, यस्तो मङ्गल ग्रह बनाउने परमेश्वरले एउटा ढुङ्गा बनाउन सक्नुहुन्थेन र? तर नोआलाई इमान्दारिता, मेहनती, परिश्रमी, यसलाई भन्यो भने यसले मान्छ अनि यसले बनाउँछ, यसले गर्छ भनेर नोआ तैँले ढुङ्गा बनाउनु। त्यो ढुङ्गा बनाइसकेपछिको रहस्य ठुलो छ नोआ। पृथ्वीमा 40 दिन 40 रात, 40 दिन 40 रात वर्षा हुनेछ। यो पृथ्वीमा धेरै अपराधहरू बढ्दै गएको छ, तँद्वारा धेरैले उद्धार पाउनेछ भनेर त्यो समयमा नोआलाई चुन्नु भएको थियो भने यो समयमा आज तपाईँहरूलाई चुन्नु भएको छ परमेश्वरले। त्यसैले तपाईँहरू जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू ख्याल ख्यालको मानिस होइन। आज हामी निन्दा गर्न आनन्दित भएका छौँ।
कमजोरी कुरामा आनन्द मानेका छौँ, डराएका छौँ। परमेश्वरले भन्नुभएको छ, नडरा मेरा सन्तान। जसरी मैले नोआलाई चुने, जसरी मैले मरियमको गर्भबाट येशू मसीहलाई चुने, त्यसरी नै मैले तँलाई चुनेको छु। यसमा ठुलो अर्थ छ मेरा सन्तान, त नडराए। पृथ्वीमा के हुन्छ त्यो कुरामा ध्यान नदिए मेरा सन्तान। जातको विरुद्ध जात लड्ने छन्, धर्मको विरुद्ध धर्म लड्ने छन्, राज्यको विरुद्ध राज्य लड्ने छन्, महाभूकम्पहरू जानेछन्, आकाशहरूमा ठुला ठुला चिन्हहरू देखिनेछन्, नराम्रा नराम्रा खबरहरू तेरो कानमा ठोकिनेछन्। तर त्यो समयमा पनि मेरा सन्तान, मेरा चुनेका सन्तानहरू नडराऊ है मेरा सन्तान, मैले तिमीलाई चुनेको छु। जसरी नोआलाई चुने, जसरी नोआलाई जिम्मेवारी दिएँ, आज त्यो जिम्मेवारी मैले तिमीहरूलाई दिएको छु मेरा सन्तान, तिमी नडराऊ। आज त्यो जिम्मेवारी पाएका छौ, यसलाई हल्काको रूपमा नहेर है मेरा सन्तान, किनकि म तिम्रो साथमा छु। तिमी त्यत्तिकै उभिएका छैनौ। हरेकको पछाडि रहस्य हुन्छ। म उभिनुको पछाडि पनि रहस्य छ। यो माइकबाट त्यो स्पिकरसम्म तपाईँले मेरो आवाज सुन्नुको पछाडिको ठुलो रहस्य छ। विद्युतीय तरङ्गहरू छन्, जुन विद्युतीय तरङ्गलाई यो नाङ्गो आँखाले देख्न सकिँदैन, तर छोयो भने फिल गर्न सकिन्छ कि मलाई करेन्ट लाग्छ। अनि त्यसपछि मैले भन्छु कि यसमा करेन्ट रहेछ। म बोल्छु, मेरो आवाजलाई ध्वनि यो स्पिकर मार्फत तपाईँहरूको कान कानमा ठोकिन पुग्छ। अनि त्यसपछि तपाईँहरूलाई हामीलाई थाहा हुन्छ कि यो पछाडिको रहस्य करेन्ट छ, स्पिकर छ, माइक छ, र मैले बोलेको आवाज तपाईँहरूको कान कानसम्म पुग्न सकेको छ। हरेकको पछाडि रहस्य हुन्छ। त बोल्ने छस्, त बोल्नुको पछाडिको रहस्य छ मेरा सन्तान। त कमजोर छैनस्। अनेक खालका हल्लाहरू त पछाडि आउनेछन्, तँलाई गिराउन लाग्नेछन्, तँलाई कमजोर बनाउन लाग्नेछन्, तँलाई नैराश्यतामा ढाल्नेछन्, तँलाई हरेक ठाउँबाट गिराउन मानिसहरूको ओहिरो लाग्नेछन्। तर जब त आफ्नो स्ट्यान्ड, त जसरी ईश्वरमा विश्वास गरेको छस्, त्यसरी तैँले विश्वासलाई अग्र स्थानमा राखिस् भने, विश्वासलाई तैँले विश्वास गरिस् भने, तैँले मभित्र हरेक कुरा देखिस् भने म तँलाई उच्च स्थानमा राख्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज मैले हरेकलाई चुन्नु पछाडिका हरेक रहस्यहरू हुन्छन्। मैले तिमीलाई जस्तो संसारमा थियो त्यस्तै मैले लिन्न मेरा सन्तान। जब तिम्रो शरीरमा हालत आउनेछन्, जब तिम्रो परिवारमा, तिम्रो फ्यामिलीमा हालत नदेखा मेरा सन्तान, मैले त्यसलाई सफा गर्दै रहेको हुनेछु मेरा सन्तान। तिमीले त्यहाँनिर मलाई जाँचेर हेर। सर्व कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। म आज एउटा कुराले सुखी पनि छु, एउटा कुराले दुखी पनि छु। आज एकजना म आउँदै गर्दा एकजना आमा रुँदै मेरो अफिसमा पसे। म आमा नभएर रोएको छु, उहाँ छोरो भएर रुनु भएको छ। जुन घरमा, मेरो घरमा छोरा जन्म लियो सर, मेरो श्रीमान, मेरो श्रीमती अनि हाम्रो परिवारमा त्यो जस्तो छोरा जन्म्यो भनेर हामी यति खुसी भयौँ, खुसीको सीमै भएन। हाम्रो आर्थिक अलिकति बिचमा गइसकेपछि व्यापारमा अलिकति घाटा भयो, आर्थिक तङ्गी भयो सर हजुर। आर्थिक तङ्गी भइसकेपछि मैले धेरै ठाउँ पैसा ऋण खोज्न थालेँ। पत्याउनेले पत्याए, नपत्याउनेले पत्याएनन्। त्यसपछि मैले कुनै घरमा काम गरेर मेरो छोरालाई मैले हुर्काएँ, बढाएँ, पढाएँ, ठुलो बनाएँ। म चिसोमा डुब्दै गएँ। मलाई चिसो लागेको थियो होला, मलाई हात खुट्टा करकर खाने थियो होला, मलाई रातभरि निद्रा लाग्थेन र मेरो छोराको खुसीमा मैले सब कुरा बिर्सिएको थिएँ सर हजुर। आज मेरो छोरा मलाई छोडेर कुलतमा फसेर उल्टो मलाई कुट्न र पिट्न धम्क्याउन लागिरहन्छ सर हजुर। म त तपाईँलाई भन्छु, तपाईँ यहीँ आउनुभएको छ भने पनि म तपाईँलाई के भन्छु भने, तपाईँ आमालाई रुवाउँदै हुनुहुन्छ, म आमा नभएर रुँदै बसेको छु। एकचोटि त्यो घरमा तपाईँ जन्मिँदाको खुसी, एकचोटि आमा र बुवा खुसी हुँदाको क्षणलाई सम्झिदिनुहोस् एकचोटि। त्यो आमाको आँसुले तपाईँले बाटो पाउनुहुन्न। ती आमा त्यत्तिकै रोएकी छैनन्। यदि तपाईँ सच्चा सपुत हुनुहुन्छ भने आज यो वचनबाट तपाईँ अगाडि बढ्नुहुनेछ, कुलतबाट अलग रहनुहुनेछ, आमाको केयरमा लाग्नुहुनेछ, आमालाई माया गर्नुहुनेछ, आमाको चिसो तातो आमा कहाँ के गर्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँले ख्याल गर्नुहुनेछ।
एउटा सच्चा सपुत भएर परमेश्वरको राज्यमा काम गर्नुहुनेछ। एउटा आमा नहुनेलाई सोध्नुहोस्, मलाई आमा नहुँदाको पीडा मलाई सोध्नुहोस्, बा नहुँदाको पीडा मलाई सोध्नुहोस्। तपाईँसँग छ रुवाउनु भएको छ, मसँग छैन म रोएको छु। त्यसैले म के भन्छु भने, जसरी तपाईँले आमालाई आज त्यो स्थानबाट यति ल्याइनस् भने म तँलाई लखड्छु, यति दिनस् भने म यहाँबाट जान्छु भनेर जुन आमालाई आज तपाईँले त्यस्तो कमजोर स्थितिबाट तपाईँलाई आज यो ठाउँसम्म ल्याउनु के आमाको पाप थियो र? सर हजुर, तपाईँ 23 वर्षको हुनुहुन्छ। म 15 वर्ष हुँदाखेरि मेरो आमा बुवालाई मैले केही गर्नुपर्छ भनेर घर छोडेर हिँडेको मान्छे म यहाँ छु। तपाईँ 23 वर्षको हुनुहुन्छ, तपाईँले चाहनुभयो भने आकाशको तारा टिप्न सक्नुहुन्छ, किनकि परमेश्वरको राज्यमा हरेक कुरा सम्भव छ। यदि तपाईँ कुलतबाट उम्किन सक्नुभएको छैन भने ईश्वरसँग माग्नुहोस्, पिता म यो कुलतबाट उम्कन सकौँ। तपाईँ भन्नुहुन्छ मेरा साथीले यो गर्छन्, परेको दिन तपाईँ एकजना साथीले केही गरेछन् भने मैले यो वचनद्वारा मैले भनेको छु, तपाईँलाई परेको दिन साथीले सिक्को उठाइदिएछन् भने मलाई भन्नुहोस्, तपाईँसँग हुँदाखेरिको मात्र साथी हो, तपाईँसँग नहोस् त। एक दिन एउटा दृष्टान्त, बाबु तिमी जहिले पनि साथी साथी भन्छौ, हिँडिरहेका हुन्छौ, यस्तो नगर न बाबु। होइन, सबकुछ मेरो साथीले गर्छ बुवा, आज गरेको छ भने भोलि मलाई गर्दैन र बुवा। बाबु तेरो फेसबुकका साथीले र तेरो वाट्सएपका साथीले, तेरो मेसेन्जरका साथीले केही पनि गर्दैनन् बाबु। त हाम्रो घर अन्धकार हुने काम किन गरिरहेको छस्? त हुर्केको छस्, त बढेको छस्, त ठुलो भएको छस्, अब तैँले घर सम्हाल्नुपर्छ बाबु। होइन, मेरा साथीले यहाँ बोलाएको छ, म जानुपर्छ, उहाँ भन्नुभएको छ जानुपर्छ। एक दिन बुवाले भन्नुभएछ साथीलाई, बाबु यदि डाक्टर साहबले 50,000 रुपियाँ ल्याएन भने मेरो मृत्यु हुन्छ भनेको छ बाबु। तेरा धेरै साथीहरू छन्, तेरा साथीबाट मलाई 50,000 रुपियाँ खोजेर ल्याइदैन बाबु। म नै रहेन भने त तँ पनि त नरहलास् नि बाबु। तेरा धेरै साथी छन्, खाँदाका साथी छन्, बस्दाका साथी छन्, हिँड्दाका साथी छन्, डुल्दाका साथी छन्। तैँले प्रत्येकचोटि भन्छस् मेरो साथी छ, मेरो यस्तो छ उस्तो छ। मलाई डाक्टर साहबले भन्नुभएको छ यदि तैँले मलाई 50,000 रुपियाँ जम्मा गरिदिनस् भने तेरो मृत्यु हुन्छ भनेको छ बाबु। 50,000 खोजेर ल्याइदियो। प्रत्येक साथीमा जानुभएको छ, कसैले दिनु भएन। आज बाबु ल्याइस् त बुवा, मैले पाइनँ। भोलिपल्ट जानुभयो फेरि अर्को साथी, बाबु मैले ल्याइस् त, जम्मा गर्न ढिला भइसकेको छ बाबु, ल्याइस् त बाबा, मैले पाइनँ, ल्याइनँ। बाबु जहिलेसम्म तैँले ल्याउँदैनस् तबसम्म म हस्पिटल जान सक्दिनँ, म केही गर्न सक्दिनँ, मलाई 50,000। ड्याडी मैले 50,000 पाइनँ ड्याडी, मैले ल्याउन सकिनँ। त्यसो भनेले साथी भनेको कस्तो हुनुपर्छ? म मेरो साथी कहाँ जान्छु? राति लाइट बाल्दै छोरा अघि अघि, बा पछि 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 जाँदा अनि उसको घरमा पुगेछ, एकजनाको बुवाको साथीको घरमा पुगेछन्। बाबु मेरा 1000 साथी छैनन्, एउटै साथी छन्। ल हिँड, साथी भने कस्तो हुन्छ, ल हिँड म लान्छु भनेर त्यो साथी घरमा बुवाको साथी कहाँ पुग्नु भएछ बुवा। अनि ए फलानो भनेर भन्दा, ए तँ किन आइस् यति राति, पखै एकछिन म आउँछु भनेर भन्नुभएछ। अँ राति आइपुगेपछि किन आइस्, कसो आइस् भनेपछि अनि त्यो साथीले के गरेछ भने एउटा हातमा लौरो टेकेर आउनुभएछ, एउटा हातमा 50,000 60,000 रुपियाँ पैसा बोकेर आउनुभएछ। यदि तँ पैसा लिन आएको भएछ भने तेरो पैसाको अप्ठ्यारो छस् भने ला 50,000 लर 60,000 लर के काम गर्छस् गर। यदि तेरो साथमा जानुपर्छ हिँड, मैले लौरो ल्याएको छु, कहाँ जानुपर्छ हिँड। बाबु तेरा 1000 साथी थिए, मेरा एउटा साथी थिए, तेरा 1000 साथीले नगरेको काम मेरो एउटा साथीले गरेर साथी भनेको कस्तो हुनुपर्छ देखिस्। बुवा मेरो आँखा खुलेको छ तपाईँको यो जुन तपाईँले मलाई देखाउनु भयो, जुन मार्ग देखाउनु भयो, जुन बाटो देखाउनु भयो, जुन मलाई शिक्षा दिनुभयो, जुन कुराले तपाईँले मलाई यो आज मलाई यो ठाउँसम्म ल्याउनु भयो, ड्याडी तपाईँलाई धेरै धेरै धन्यवाद। हो मैले त बेकारमै उ गरिरहेको छु। आज तपाईँ 23 वर्षको हुनुहुन्छ, साथी भन्नुभएको छ, कहिले केमा फस्नु भएको छ, कहिले केमा फस्नु भएको छ, कुलतमा लाग्नु भएको छ। तपाईँलाई अप्ठ्यारो परेको दिन ती साथीले मुख फर्केर हेर्ने छैनन्, लेखेर राख्नुहोस्। एउटा ढलेको सिन्को उठाउने छैनन्। तपाईँ 23 वर्षको लक्का जवान हुनुहुन्छ। म तपाईँलाई भन्छु, तपाईँमा ईश्वरको भरिपूर्ण आशिष छ। तपाईँ भएर आमा बुवालाई रुवाउँदै हुनुहुन्छ, म नभएर म रुँदैछु। प्लिज आजैबाट, अहिल्यैबाट यी गलत कुराहरूलाई, गलत व्यवहारहरूलाई, गलत ह्याबिटहरूलाई, गलत आनी बानीहरूलाई आजै यहीँ थुपारेर जानुहोस्। हामी फ्याँकेर त्यो कुनामा लिएर गएर जलाइदिनेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। अर्कोचोटि ती आमा मेरो अफिसमा आउँदाखेरि खुसीको आँसुले, गहभरि खुसीको आँसु लिएर आउनेछिन्। सर हजुर, मेरो छोरा साँच्चै नै आज सुध्रिएको छ, मेरो छोराले आज साँच्चै नै व्यावहारिक भएको छ, मेरो छोराले मलाई आज सत्सङ्गमा सच्चाइमा जा भनेर पठाएको छ, म यो सच्चाइमा आएको छु भनेर गहभरि खुसीको आँसु लिएर मेरो अफिसमा आउनेछिन्। म यो भरोसामा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी जहिले जति पनि हामी छौँ नि, सुनेर मात्रै होइन, परमेश्वरको वचन सुनेर मात्रै होइन, व्यवहारमा पनि उतार्नुपर्छ। हामीले माया कसलाई हुँदैन र? हाम्रो परमपिता परमेश्वरलाई हाम्रो माया नहोला र? उहाँको पवित्र सन्तान हौँ हामी। तर दुष्टले दुष्टको पन्जामा रहँदा पनि परमेश्वरले हामीलाई उहाँको विरुद्धमा बोल्दा पनि, उहाँको विरुद्धमा गर्दा पनि परमेश्वरले ठुलो ठुलो हेर्नु भएन। बिस्तारै बिस्तारै त्यो जन्जिर छुटाएर आज कुन अवस्थामा थियौँ, कसैको मुटु खराब थियो, कसैको किडनी खराब थियो, कसैको विचार खराब थियो, कसैको फेस खराब थियो, नभनिकन परमेश्वरले उठाउनु भएर आज हाम्रो उहाँको सत्मार्गमा ल्याउनु भएको छ। उहाँलाई माया छैन र परमेश्वरको आफ्नो सन्तानको? के फी तिरेर मात्रै हामीले परमेश्वरलाई चिन्ने हो? यति कुनै पनि ठाउँमा गएर कतिले भन्नुहुन्छ त्यहाँ त केही फोटो पनि रहन्छ, केही दिन पनि मतलब पैसा पनि तिर्न नपर्दो रहेछ। होइन, पैसा तिरे मात्रै सत्य हुने हो र? हामीले फी लिएनौँ ईश्वरलाई देखाउन, फी लिइदिएको भए सत्य हुन्थ्यो होला र? हामीले त ईश्वर तपाईँसँग आत्मामा हुनुहुन्छ भनेको। कतिले भन्नुहुन्छ त्यहाँ फी लिँदैन, केही लिँदैन, के हुन्छ र होला र? हामी त्यो कहिले गर्दैन। हाम्रो परमेश्वरले सित्तैमा पायो सित्तैमा देऊ है मेरा सन्तान भन्नुभयो, हामीले त्यो लङ्घायौँ। एक दिन के भएछ भने झिङ्गा देख्नु भएको छ, झिङ्गा देख्नु भएको छ, धेरैले झिङ्गा देख्नु भएको छ। यति धेरै झिङ्गा आएछ कि खाना लाग्यो झिङ्गा, हिँड्न लाग्यो झिङ्गा, यता गयो झिङ्गा, उता गयो झिङ्गा, यति पीडित भएछ। एउटा नगरकै मान्छे झिङ्गादेखि असाध्यै पीडा भएछ। झिङ्गा किन आउँछ भन्ने कुरा थाहा हुन पर्यो नि त पहिला, किनकि म फोहोर भएँ भने, ममा गन्दगी छ भने, म बस्ने ठाउँ फोहोर गरेको छु भने त्यहाँ निश्चित रूपमा झिङ्गा आउँछ। यदि म सरसफाइमा अग्र छु, म आफू बसेको ठाउँमा पनि सरसफाइमा पोख्त राख्न जानेको छु भने त्यो ठाउँमा झिङ्गा आउँदैन। जहाँ सफा छ त्यहाँ झिङ्गा आउँदैन, जहाँ फोहोर छ त्यहाँ झिङ्गा आउँछ। झिङ्गा आएछ, झिङ्गा आइसकेपछि त्यो टोलकै मान्छेहरू मुखिया कहाँ गएछन्, मुखिया कहाँ जानुभएछ, ल हामी त असाध्यै पीडित भयौँ, हामी असाध्यै पीडित भयौँ, हामीलाई झिङ्गाले बस्न खान दिएन। कहिले नाकमा आउँछ टिटी गर्छ, कहिले मुखमा बस्छ, कहिले खाना खानको लागि ठाउँमा बस्छ, कहिले सुत्न लाए कानमा भ्या गर्छ। हामी त झिङ्गाबाट असाध्यै पीडित भयौँ, हामीलाई यो मुक्ति दिनुहोस्। यो झिङ्गाबाट कसरी मुक्ति दिने? ल तपाईँहरू झिङ्गाबाट मुक्ति पाउनुहुन्छ भने मसँग आइडिया छ, मसँग उपाय छ। त्यसो भने तपाईँहरूले 50-50 रुपियाँको फी कार्ड टिकट लिनुहोस्, अनि त्यसपछि म त्यो झिङ्गा धपाउने आइडिया बताइदिन्छु भन्नुभएछ। त्यो टोल, त्यो गाउँभरिका मान्छेले झिङ्गा अब भाग्ने भयो, झिङ्गा दूर हुने भयो, झिङ्गा जाने भयो भनेर सबैले 50-50 रुपियाँको टिकट काट्नुभयो। अनि जाने बेला के भन्नुभएछ भने, अब तपाईँहरूले एउटा हातले हात खानुहुन्छ भने एउटा हातले झिङ्गा पङ्खा दिन्छु, धपाउनु होला, यसरी धपाउनु होला, त्यो झिङ्गा आउँदैन, अनि सरसफाइ राख्नु होला। अनि त्यति कुरा त हामीलाई नै थाहा थियो भन्नुभएछ। थाहा थियो तर गरेको थिएनौँ नि त, थाहा भएको भए त सोध्ने थिएनौँ, गरेको थिएनौँ।
हामीले परमेश्वर हुनुहुन्छ भनेर त पहिला पनि थाहा पाएका त थियौँ नि त, तर ईश्वरलाई त कुखुराको टाउकोमा पानी हाल्दा लौ परमेश्वर मान भन्दै गर्दाखेरि त्यहाँ बोका जान्थ्यो थाहा थियो, त्यहाँ कुखुरा जान्थ्यो थाहा थियो। आज हामीले परमेश्वर तपाईँको हृदयमा हुनुहुन्छ भनेर 1 रुपियाँ टिकट लिएका छैनौँ। मान्छेले हामीलाई त्यहाँ त के पाइन्छ र कसो पाइन्छ र भन्नुहुन्छ नि। किनकि आज हाम्रो मानस पटलमा हामीलाई के कन्सेप्ट भइदियो भने 10,000 तिरेँ भने त्यहाँ सब कुछ हुन्छ, मैले त्यहाँ 5,000 फी लिएँ भने सब कुछ हुन्छ। हाम्रो मानसिकमा परमेश्वर पैसामा हुनुहुन्न। परमेश्वरलाई फी तिरेर टिकट काटेर परमेश्वरलाई प्राप्त गर्न सकिँदैन। परमेश्वरलाई त पवित्रताले, पवित्र मनले प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले के भनिरहेका छौँ भन्दा त्यो व्यक्तिले के भन्नुभयो भन्दा एउटा हातमा पङ्खा लिनु, धपाउनु, सरसफाइ हुनु भनिदिनु भयो। त्यति कुरा त थाहा थियो। हामीले मात्र यो भनिरहेका छौँ कि परमेश्वर तपाईँको हृदयमा हुनुहुन्छ, उहाँसँग कनेक्ट हुनुहोस्, उहाँसँग कनेक्ट हुनुहोस्। यदि तपाईँ उहाँसँग कनेक्ट हुनुभयो भने सर्वशक्तिमान परमपिता परमेश्वरले कार्य गरेर देखाउनुहुन्छ। 100% कार्य गरेर। यो उपस्थिति चाहन्छु नि उपस्थिति होइन, यो मङ्गलबारको उपस्थिति छ यहाँ। यो उपस्थिति चाहन्छु नि उपस्थिति होइन। यदि परमेश्वरले दिनुहुन्थेन भने म र म्याम मात्रै यहाँ उफ्रिएर नाचेर बोल्दैमा यो उपस्थिति कदापि यो भेला हुने थिएन। हामीले कहिले पनि स्वार्थसँग परमेश्वरको कामलाई कहिले पनि राखेनौँ। हामीले स्वार्थभन्दा माथि उठेर तपाईँहरूको हितमा जहिले पनि कार्य गऱ्यौँ र परमेश्वरसँग डर राख्यौँ। सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। हामीलाई बदनाम गर्ने खोज्नेहरू, हामीलाई युट्युबतिर बदनाम गर्न खोज्नेहरू धेरै प्रशस्त पाउनुहुन्छ, खोज्न जानु पर्दैन। यदि तपाईँ पनि नेगेटिभ कन्सेप्टको र नेगेटिभ विचारको हुनुहुन्छ भने तपाईँसँग उहाँसँग म्याच खान्छ। आजसम्म पाएका कुरालाई भुल्नुहुन्छ र कसले युट्युबमा र कसले एउटा केही स्ट्याटस लेखिदिएको छ उसँग तपाईँको मेल खान पुग्छ। किन मेल खान पुग्छ थाहा छ? तपाईँको विचार, तपाईँको सोच, तपाईँको कन्सेप्ट पुरा नेगेटिभ भयो भने त्यस्ता नेगेटिभ विचारसँग तपाईँको विचार मेल खान पुग्छ। यो कसले चाहन्छ थाहा छ? दुस्रावाला शैतानिकवाला आत्माले चाहन्छ। किन चाहन्छ थाहा छ? हिजो उसले राज गरेको थियो, आज उसले राज गर्न पाएको छैन। हिजो उसले तपाईँलाई धपाएको थियो, आज तपाईँले उसलाई धपाउनु भएको छ। ऊ तपाईँलाई धपाउन चाहन्छ, ऊ तपाईँलाई तमासा बनाउन चाहन्छ उसले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा मेरा सन्तान, किनकि त डरको सन्तान होइनस्, सर्वशक्तिमान। त्यसैले भजन सङ्ग्रह 55:22 पनि प्रष्टसँग भनिएको छ, हामीले प्रशस्तसँग बुझ्न सक्नुपर्छ, हैन? तिम्रा चिन्ता र तिम्रा फिक्रीहरू ममा राख मेरा सन्तान। तिम्रा चिन्ता, तिम्रा फिक्री, हैन, तिम्रा दुःख, तिम्रा कष्ट कसैले मलाई ल्याउ सन्तान भन्छ? आमाले पनि भन्नुहुन्न होला, सायद बाले पनि भन्नु होला, छिमेकीले त पर जाओस् ऊ भन्नुहुन्न होला। तर भन्छन् भने केवल आमाले भन्न सक्लान्, बाले भन्न सक्लान्, तर अरू कसैले भन्न सक्नुहुन्न। तर परमेश्वरले भन्नुभएको छ कि यदि आमाले पनि भन्न सक्दिनन् यो कुरा, किनकि सधैँको ऊ भयो भने ए भयो त बरु बिदाई भयो, त बाटै अलग लाग भन्नुहुन्छ। तर परमेश्वरले त्यो भन्नु भएन। परमेश्वरले के भन्नुभयो? तेरो चिन्ता, तेरो फिक्री, तेरो दुःख, तेरो कष्ट मलाई लिएन मेरो सन्तान, म भोग्छु। यत्तिकै भन्नु भएन। यो कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले यत्तिकै भन्नुभएको छैन। उहाँसँग निदान गर्ने शक्ति अनि सामर्थ्य छ र के भन्नुभयो? तेरो फिक्री, तेरो चिन्ता, तेरो दुःख, तेरो कष्ट मलाई ले मेरो सन्तान, तैँले फिक्री, तैँले चिन्ता नगर, तैँले मेरो महिमा गर। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा, किनकि तिमीहरूलाई सम्हाल्नु हुनेछ र उहाँले धर्मीलाई कहिल्यै डक्न दिनुहुने छैन। तपाईँलाई संसारका मानिसले जति टोकुन्, जति गाली गरून्, जति तपाईँलाई अपवित्रताले गाली गरून्, जति तपाईँलाई दोषी ठहराउन्, तपाईँ धर्मी हो। जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो, जुन दिन आत्माको परमात्मालाई आत्माको पिता भनेर जान्नुभयो, त्यो दिनबाट तपाईँ धर्मी हो, अधर्मी होइन। हामीले म त पापी हुँ हामीले भनेनौँ, म त परमेश्वरको सन्तान हुँ भन्यौँ। फरक यो छ, फरक छुट्याउनु होला। एउटा साप्ताहिक भन्ने पत्रिका आउँथ्यो, याद गर्नुभयो कि भएन? कतिले याद गर्नुभयो? हात उठाउनु त याद गर्नेले। साप्ताहिक भन्ने पत्रिका, ईश्वरलाई करोड करोड धन्यवाद, धेरैले याद गर्नुभएको रहेछ।
त्यो साप्ताहिकको पत्रिकामा पछिल्लो पेजमा पछिल्लो पानातिर के हुन्थ्यो भने सही बाटो पत्ता लगाउनुहोस् भनेर एउटा कोठे पद बनाएर राखेको हुनुहुन्थ्यो। याद छै छैन? कतिलाई याद छ? याद छ? याद छ, धेरैलाई याद छ। त्यहाँ बाटाहरू धेरै हुन्छन्, उस्तै हुन्छन्, तर त्यो साँचो सत्य बाटो तपाईँले पक्रन सक्नु भएन भने तपाईँको जहाँ पुग्नुपर्ने डेस्टिनेसन हो नि त्यहाँ पुग्न सक्नुहुन्थेन, किनकि ब्लक हुन्थ्यो। पहिले विचार गरेर उस्तै हुन्छन्, यो बाटो पनि उस्तै देखिन्छ, यो बाटो पनि उस्तै देखिन्छ, यो बाटो पनि उस्तै देखिन्छ, तर सत्य बाटो एउटै बाटो हुन्थ्यो। आज संसारमा तपाईँहरूले मानिसले बाटो एउटै देखाइदिएलान्, तर सत्यको मार्ग एउटै हो, जो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। भन्न त भन्नुहुन्छ सबैको ईश्वर एउटै हो, भन्नलाई सजिलो मुखले भनिदिनुहुन्छ, अनि फेरि तस्बिरको ईश्वरमा गएर ठोकिएर बस्नुहुन्छ। हामी तस्बिरको ईश्वरसँग ठोकिँदैनौँ, हामी हृदयको ईश्वर जो हामीलाई सृष्टि गर्ने परमपिता परमेश्वरसँग हामी हुन्छ। अनि आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तिमीहरू पनि त्यो गाउँको मान्छे जस्तै बन्ने होइन है मेरा सन्तान। तिमीहरूसँग ईश्वर छ, फेरि ईश्वरको निदानको लागि कता कता भौतारी हिँडिरहेका छौ, कता कता भौतारी हिँडिरहेका छौ, मान्छे को छ के छ भनेर भौतारी हिँडिरहेका, त्यस्ता बन्ने होइन है मेरा सन्तान। जुन शक्ति, जुन सामर्थ्य, जुन ह्याप परमेश्वरले तपाईँमा दिनुभएको छ, नपत्याए जाँचेर हेर्नुहोस् त, नपत्याए जाँचेर हेर्नुहोस् त। यो अन्न पानीको शरीर हो, यो माटोमै मिलेर जान्छ। भोलि पनि म पनि भोलि मरेर जान्छु। भोलि म मरेँ भने नरुनुहोस्, तपाईँहरू रुनु पर्दैन। यदि तपाईँ रुनुभयो भने मेरो बाटो ब्लक हुनसक्छ। यदि तपाईँले पिता उहाँलाई पनि सत्मार्गमा, उहाँको आत्मालाई पनि सत्मार्गमा जाने बाटो बनाए तय गरिदिनुहोस् है भन्नुभयो भने मैले बाटो प्राप्त गर्नेछु। यदि तपाईँ रुनुभयो, तपाईँ कराउनु भयो भने मेरो बाटो बन्द हुन सक्छन्। रुने होइन, किनकि परमेश्वरले भन्नुभएको छ मेरा सन्तानहरू मर्ने होइनन्, मेरा सन्तानहरू सर्ने हुन्। किनकि माटोको शरीर माटोमै मिल्नेछ मेरा सन्तान। मेरो शरीरसँगको कुनै सम्झौता होइन, तिम्रो पवित्र आत्मासँगको सम्झौता हो। यदि यो करेन्ट हुन्थेन र यो भित्र ब्याट्री, यसको आत्मा भनेको यसको ब्याट्री हो। यदि यो ब्याट्री हुँदैन भने म यहाँबाट बोलेको तपाईँले सुन्दै सुन्नुहुन्थेन। यो एउटा माइकको ब्याट्री आत्मा हो भने हाम्रो आत्मामा ईश्वर हुनुहुन्छ, किनकि हरेक पछाडि रहस्य हुने गरेको हुन्छ। यो मोबाइलमा पनि एउटा मदरबोर्ड भन्ने छ, यो मोबाइलमा पनि एउटा सिम छ, यो टावरसँग कनेक्ट हुन्छ र मात्रै चलेको हुन्छ, नत्र यो मोबाइलले 10 लाख हाल्नुहोस्, यदि टावरसँग कनेक्ट हुँदैन भने यो मोबाइल चल्नेवाला छैन, तपाईँसँग कुरा हुनेवाला छैन। आज तपाईँले देश विदेशमा रहेर तपाईँले आज कुरा गर्नुहुन्छ, मजाले भिडियो कलमा कुरा गर्नुहुन्छ। यदि तपाईँको घरमा त्यो के जाति डिभाइस भन्ने हुँदैन थियो भने तपाईँले कुरा गर्न पाउनुहुन्थेन। त्यो डिभाइस थियो र त्यो डिभाइससँग जोड्नुभयो र अनि तपाईँले के गर्नुभयो, मजाले कुरा गर्न पाउनुभयो। यदि त्यो डिभाइससँग नजोडिनु हो भने, त्यो पासपोर्टसँग, तपाईँको पासपोर्ट योसँग म्याच नगराउने हो भने यो मोबाइल चल्दैन। हो, आज हाम्रो पासपोर्ट हाम्रो परमपिता स्वर्गीय स्थानको परमपिता परमेश्वरसँग पासपोर्ट म्याच भएको छ र आज हामी चलेका छौँ। संसारका मानिसले भन्नुहुन्छ, संसारका मानिसले भन्नुहुन्छ के पाउने होला, के झोला बोकेर गएर, संसारका मानिसले नपाएको कुरा हामीले पाएका छौँ। थाहा छ तपाईँहरूलाई? आज संसारमा त मानिसहरूले नै याद छै छैन तपाईँहरूलाई? मलाई धेरै कुराहरू याद छ, म याद गर्छु। म जहाँ जान्छु मेरो लागि शिक्षा भनेको हुन्छ। म जुन ठाउँ पुग्छु त्यो ठाउँमा मैले योभन्दा अगाडि पनि मैले भनेको थिएँ, आज हाम्रो अर्जुन सर आउनुभएको छ यहाँ। मलाई अर्जुन सरलाई देख्न पाउँदा असाध्यै खुसी लाग्यो। ईश्वरलाई करोड करोड धन्यवाद। सर हजुर यतै आउनु होला, सर हजुर यहीँ बस्नु होला, प्लिज बस्नु होला, यता केही फरक परेन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु सर हजुरलाई। सिन्धुलीबाट आउँदै थियो, मलाई थाहा थिएन चुच्चे खोलामा खुवा पाइन्छ, त्यहाँ असाध्यै मिठो खुवा पाइन्छ भनेर सरले हामीलाई लानुभयो। मैले त्यहाँ दुध बनाउँदै खुवा बनाउने मान्छेलाई सोधेँ, सर हजुर यो दुध लिटरको कति भन्दा 70 रुपियाँ लिटर भन्नुभयो, 80 रुपियाँ 90 रुपियाँ लिटर भन्नुभयो। अनि यही खुवा चाहिँ कति भन्दा 700 रुपियाँ किलो भन्नुभयो। त्यो खुवा बन्नसम्मको लागि त त्यो कराईमा त्यो आगो सहन पर्यो, त्यो हरेक कुरा त्यो पन्यो सहन पर्यो, पन्योले हानेको छ, यता हानेको छ, तलबाट आगो लगाइदिएको छ। हेर्नुहोस् त कति पीडापछि, कति उसको जलनपछि त्यो 700को खुवा बन्यो। हामीलाई संसारका मानिसले यता हल्लाउँछन्, यता हल्लाउँछन्, त्यसपछि हामी 700को होइन 7 लाखको बन्नेछौँ, 7 करोडको बन्नेछौँ, 7 अर्बको बन्नेछौँ, 7 अर्बको बन्नेछौँ। तपाईँले मकै देख्नुभएको छ होला नि, बारीमा गएर मकै किन्नुहोस्, 15 रुपियाँमा पाउनुहुन्छ। बजारमा गएर पोलेको मकै किन्नुहोस्, 40 रुपियाँ पर्छ, किनकि उसले पोल्यो, उसले सह्यो, उसले हरेक कुरा सह्यो र उस 40 रुपियाँ बिक्ने योग्यको भयो। त्यसैले जब हामीमा पीडा आउँछ, जब हामीमा निन्दा आउँछ नि, तर हाम्रा मनहरू कहिल्यै कमजोर भएनन् सर। निन्दा गरे, घृणा गरे, थुके, कार्यक्रम गर्न दिन्न भनेर हामीलाई हातपात भए, हामीमाथि कुटपिट भए, हामीले ईश्वरसँग मागिरह्यौँ, मागिरह्यौँ, मागिरह्यौँ। हजुरहरूले दिएको वचन हामीले पालना गऱ्यौँ। हाम्रो परमेश्वरले एउटा गाला कसैले हान्छ भने अर्को गाला थापिदिनु भन्नुभएको वचनले हामी त्यहाँबाट अलिकति तलमाथि हुन नि सकेनौँ। तर पनि आज जसले पिट्नुभयो, जसले कुट्नुभयो, जसले घृणा गर्नुभयो, आज उहाँहरू पनि जुट्नुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, होइन? उहाँहरूले अहिले चलाऊ भन्नुहुन्छ, हामीले नबुझेका रहेछौँ, आखिर जित्नु भएन। हामी कमजोर, हामी सच्चाइ परिवार कमजोर भएर, हामी कमजोर भएर तपाईँलाई प्रतिकार नगरेको होइन नि। हामी ईश्वरको ख्याल राख्छौँ, हामी ईश्वरको वचनको आज्ञा पालना गर्छौँ, तर अति भयो भने हामी प्रतिकार पनि उत्रिन त परिहाल्छ, हामी उत्रिन्छौँ फेरि, होइन? अति भएपछि त खुवा पनि त डढ्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि चुच्चे खोलामा हामी खुवा खाएर आयौँ, कति मिठो खुवा, मैले पनि घर लिएर आएँ, मेरो फ्यामिलीले पनि कति मिठो खुवा भन्नुभयो। हो, आज हामी त्यही मिठो खुवा हौँ, परमेश्वरको राज्यको पवित्र सन्तान हौँ। हिजोको दिनमा छिरछिर र दूर दूर गर्नेले आजको दिनमा म तपाईँलाई लेखेर राख्नुहोस्, तपाईँलाई हिजोको दिनमा छिरछिर र दूर दूर गर्नेले वाओ फलानु त वाओ भन्ने भएन भने मलाई भन्नुहोस्। किनकि जब संसारका मानिसहरूले तपाईँमा थिचो मिचो गर्न थाल्नुहुन्छ नि, जब तपाईँ लड्नुहोला, तर तपाईँलाई परमेश्वरले कमजोर हुन दिनुहुन्न। तपाईँलाई लडाउलान्, संसारका मानिसले नउठाउलान्, तर जब परमेश्वरले उठाउनुहुन्छ नि, संसारका मान्छेले लडाउने हिम्मत पनि गर्ने छैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरमा त्यो शक्ति, त्यो सामर्थ्य, त्यत्तिकै हामी परमेश्वरको गुणगान गाएर बसेका होइनौँ आज। किनकि मेरो परमेश्वरले भन्नुभयो, तँसँग त्यो शक्ति छ, त्योसँग त्यो सामर्थ्य छ, तँसँग त्यो उन्नति छ, किन त भएर म काम गर्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णप्रति ईश्वरको भरिपूर्ण आशिष रहोस्। किनकि म्यामको पनि समय छ, मैले धेरै समय लिँदै भने मलाई त बोल्ने त कति इच्छा, मेरो मुख भएर परमेश्वर कति बोल्न चाहनु भएको छ, होइन? त्यसैले आउँदै गरेको वैशाखको 5 गते लमजुङको दुरा डाँडा च्यानपाटन असाध्यै भव्य र सभ्यका साथ ऐतिहासिक रूपमा परमेश्वरको महिमा हुँदैछ। तपाईँले अफिसमा सम्पर्क राख्न सक्नुहुन्छ। सूर्य म्याम अनि मनादुरा म्याम अनि हाम्रो तिलक सर, होइन, सबै उहाँहरूको तयारीमा चाहिँ भव्य र सभ्यका साथ ऐतिहासिक रूपमा चाहिँ त्यहाँ भव्य महिमा हुन गइरहेको छ। तपाईँहरूको चाँजो पाँजो मिल्छ भने, तपाईँले आफूले चाँजो पाँजो मिलाउन सक्नुहुन्छ भने मिलाएर त्यो च्यानपाटन भन्ने ठाउँमा पनि तपाईँहरूको उपस्थितिको अपेक्षा गर्नुभएको छ। उहाँहरूले ठुलो अपेक्षा गर्नुभएको छ, ठुलो अपेक्षा गर्नुभएको छ। यदि टाइम मिल्छ भने, यदि टाइम मिलाउन सक्नुहुन्छ भने हामी लमजुङमा त सबै लमजुङ सच्चाइ परिवारलाई सबै त्यहीँ नै जम्मा गर्नेछौँ। त्यो दिन महिमा त्यहीँ नै हुनेछ, होइन? लमजुङमा जति पनि त्यहाँ वरिपरि नजिक भएकाहरूलाई हामी त्यहीँ नै उपस्थित गराउनेछौँ। त्यो ऐतिहासिक प्रोग्राममा तपाईँहरूको उपस्थितिको अपेक्षा गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, होइन? त्यसैले 5 गते त्यहाँ छ। 5 गते भ्याउन्न, भ्याइँदैन, अलिकति पछाडि भयो भन्नुहुन्छ भने अथवा अलि अगाडि भइदिएदेखि हुन्छ भन्नुहुन्छ भने 28 गते लामसाँगु हाम्रो उद्धव पौडेल सरको शाखामा त्यहाँ पनि भव्य र सभ्यका साथ भइरहेको छ। त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ त्यो त तपाईँले म्यानेज गर्नुहोस्। यदि म्यानेज गर्न सक्नुहुन्छ भने सिन्धुपाल्चोकको लामासा 80 किलोमा उद्धव पौडेल सरकोमा भव्य र सभ्यका साथ सुसम्पन्न हुन गइरहेको छ। यो चैत 28 गते हाम्रो उपस्थिति त्यहाँ रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। 28 गते तपाईँहरू जुट्न चाहनुहुन्छ भने अफिसबाट तपाईँले नम्बर लिएर जान सक्नुहुन्छ। अनि वैशाख 5 गतेलाई पनि तपाईँहरूलाई जुट्न सहज हुन्छ। अफिसबाट तपाईँले 4जना अगुवा हुनुहुन्छ हैन, त्यहाँको नम्बर तपाईँले लिएर जान सक्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। अब हामी चिन्ता फिर फिक्री कसलाई दिन्छौँ? हामी लिन्छौँ कसरी? ए ईश्वरलाई करोड करोड। अब आजबाट हामी चिन्ता फिक्री केही पनि लिँदैनौँ, बस। र आजबाट बाबु तपाईँ 23 वर्षको लक्का जवान हुनुहुन्छ। एकचोटि सोच्नुहोस्, तपाईँ कमजोर भएको बेलामा ती आमालाई रिस उठ्थेन भने तपाईँका घाँटी च्यापिदिन्थेन, तपाईँका घाँटीमा समातिदिन्थेन भने, त्यही रिस उठ्यो भने, त्यो खुसी मिल्थेन भने तपाईँले आज यो संसार देख्न पाउनुहुन्थेन। आज तपाईँले संसार देख्न पाउनुभएको ती आमाको कारणले हो होला। आमाले अघि पनि भनिसक्नु भएको छ, मैले कसैको घरमा भाँडा धोएर मेरो बच्चालाई हुर्काएको छु। त्यो नटजोक है। आजबाट तपाईँले त्यो दुर्व्यसनीलाई, त्यो लापासे गापासे मापासेलाई हरेक कुरालाई पर राखेर आजबाट आमाको, बुवाको, घरको, फ्यामिलीको केयर गर्नुहुनेछ। जाँदा जाँदै म एउटा कुरा के भन्छु भने, सम्पूर्ण आमा बुवा सम्पूर्णलाई, हुनेवालालाई पनि म के भन्छु भने, आफ्ना छोरा आफ्नो छोरीलाई चाहिने भन्दा बढी माया दिएर टाउकोमा नटेकाउनुहोस्। त्यसले भोलि रिजल्ट गलत आउँछ। यदि तपाईँले अहिले सानोमै तपाईँले सही संस्कार दिन सक्नु भएन, यदि तपाईँले अहिले सानोमै तपाईँले सही ट्र्याक ल्याउन सक्नु भएन भने भोलि त्यो तपाईँको लागि ठुलो हतियारको रूपमा खडा हुनेछ। यो कुरालाई आमा बुवा दाजु भाइ दिदी बहिनी हुनेवालाले पनि भएकाले पनि ख्याल गर्नुहोस्। आफ्नो नानीलाई, आफ्नो बाबुलाई, आफ्नो छोरालाई, आफ्नो छोरीलाई अहिलेदेखि नै सही ट्र्याकमा राख्नुहोस्। अहिले दुई थप्पड हान्नुहोस्, केही फरक पर्दैन, पछि तपाईँलाई उसले दुई थप्पड नहान्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। लाउन दिनुहोस्, खाना दिनुहोस्, तपाईँको कर्तव्य त्यति नै हो, सही संस्कार दिनुहोस्, त्यहाँभन्दा बढी माया हरेकलाई हुन्छ।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको बसाइमा विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण ईश्वरीय सन्तानहरूमा सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै उत्साहित भएर ईश्वरको लागि, परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। हामी विशेष गरेर लिडर शिक्षामा छौँ, लिडर्सको लागि शिक्षा, परमात्मा स्वयं हामी सबैको लागि आफ्ना वचनका खानाहरू, वचनका भोजनहरू आफ्नो सन्तानहरूलाई पस्किरहनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज यति ठुलो उपस्थिति, यति बाक्लो उपस्थिति छ, परमात्मालाई धन्यवाद। नानी बाबुहरूको पक्कै पनि एक्जाम सिद्धिएको छ। नानी बाबुहरूको एक्जाम सिद्धिएपछि गाउँमा घुम्न जाने या रमणीय स्थलमा घुम्न जाने चलन हुन्छ भने त जब नानी बाबुको स्कुल बन्द भयो तब ईश्वरको महिमामा जुट्ने परमेश्वरले त्यो योग्यता आज सबैजनालाई बनाउनु भएको छ। यति ठुलो उपस्थिति छ परमात्मा, हजुरलाई धन्यवाद यो उपस्थितिको लागि। त्यसै गरी यो महिमालाई निहालिरहनुभएका यहाँहरू सबैलाई, देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैलाई परमात्मा पिताको भरिपूर्ण आशिष, महिमा, आशिष, अनुग्रह परमात्माले दिइरहनु भएको छ। परमात्मालाई धन्यवाद। यो महान महिमा आज हजुरहरूसँग प्रत्यक्ष रूपमा भेट्ने मौका पनि परमेश्वरले जुटाउनु भयो। त परमात्मा हरेकको लागि के आवश्यकता छ, के खाँचो छ, कुन शब्दको जरुरत छ, सबको हृदयलाई तलास गरेर ती आत्माका बाणीहरू, हजुरले चाहेका शब्दहरू हजुरकै सन्तानको माझमा हजुरले पस्किरहनु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा यो महान महिमा परमात्माले चुन्नुभयो। हजुर हामी सबलाई चुन्नुभयो। जगतमा धेरै मानिसहरू हुनुहुन्छ, त्यसमध्येमा पनि आज पिता परमेश्वरले हजुरहरूलाई चुन्नुभएको छ, हजुर हामीलाई चुन्नुभएको छ, उहाँको राज्यमा ल्याउनु भएको छ। उहाँको स्वर्गको परमेश्वरले भन्नुभएको छ, स्वर्गको राज्य एउटा समुद्रमा हालेको जाल जस्तै हो। त्यो जालमा हरेक खालका माछाहरू पर्छ, प्रजाति प्रजातिका माछाहरू पर्छ, त्यसमा भ्यागुतो पनि पर्छ, गगटो पनि पर्छ, माछाहरू पनि पर्छ। तर जसले जाल हान्नुभयो उहाँले जे जरुरत छ, जरुरत भएकोलाई भण्डारमा राख्नुहुन्छ, आफ्नो भाँडामा राख्नुहुन्छ, अनावश्यकलाई के गर्नुहुन्छ, टिप्दै फाल्दै गर्नुहुन्छ। त्यस्तै स्वर्गको राज्यमा तपाईँ हामी उहाँको भन्सारमा, उहाँको भण्डारमा, उहाँको भाँडामा अटेका मध्ये तपाईँ हामीलाई परमेश्वरले राख्नुभएको छ, चुन्नुभएको छ। उहाँको राज्यमा, उहाँको महिमामा, उहाँको धार्मिकतामा उहाँले सजाउनु भएको छ, बोलाउनु भएको छ। उहाँको पराक्रम, उहाँको आशीर्वाद परमेश्वरले प्रकट गरिरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो हजुरको काम, हजुरको महिमा, हजुरको सत्यता, हजुरको शक्तिलाई बुझ्ने मन चाहत तपाईँले त्यो बुद्धि पनि मेरो जीवनमा दिइसक्नु भएको छ। परमेश्वरले दिनुभएरै आज कस्तो बुद्धि ईश्वरको, शैतानका हरेक युक्तिलाई चकनाचुर पारेर आफ्नो बुद्धिका कामहरूलाई टप लेभलमा राख्नुभएको छ। कसले? हाम्रो पिता परमेश्वरले। त्यसैले परमेश्वरमा मन लगाएका छौँ, परमेश्वरमा विश्वास गरेका छौँ, परमेश्वरमा भरोसा गरेका छौँ। त विश्वास भनेको यस्तो कुरा हो जहाँ कुनै चिन्ता छैन, जहाँ कुनै डर छैन, जहाँ कुनै शङ्का छैन, जहाँ रिस छैन, जहाँ राग छैन, जहाँ क्रोध छैन, जहाँ अहङ्कार छैन, जहाँ घमण्ड छैन, त्यसलाई के भनिन्छ? विश्वास भनिन्छ। जसरी त अँध्यारो नहुनुलाई उज्यालो भनिन्छ, अँध्यारो नहुनुलाई ज्योति भनिन्छ, त्यस्तै समस्या नहुनुलाई ईश्वरपट्टिको विश्वास भनिन्छ, हैन? समस्या छैन, हामी स्वर्गमा छौँ, समस्या छँदै छैन, हालत छँदै छैन, ईश्वरको धार्मिकता मात्रै छ, ईश्वरको शक्ति मात्रै छ, ईश्वरको महिमा मात्रै छ, पिताको आशीर्वाद मात्रै छ। कुनै पनि समस्या हाम्रो जीवनमा टिक्न सक्दै सक्दैन, समस्या त हुँदै होइन। डर, निन्दा, क्रोध, चिन्ता यो चिजलाई लिनुभएको छ भने तपाईँले ईश्वरलाई विश्वास गर्न सक्नु भएन। तपाईँ यो चिजबाट खाली भएर मनमगन गर्नुभयो, आनन्द गर्नुभयो भने सच्चा ईश्वरको आराधक हजुरहरू हुनुहुन्छ। सच्चा ईश्वरमा आराधना गर्ने आराधकलाई परमेश्वरले चुनी चुनी ल्याइरहनु भएको छ, प्रत्येक दिन चुन्नु भएको छ। प्रत्येकको द्वारा ईश्वरले आफ्नो स्वर्गको राज्यमा खाद्य भण्डारमा परमेश्वरले चुनी चुनी नियुक्त गरी गरी स्वर्गको आत्माबाट अभिषेक गरेर तिमी मेरा पुत्र हौ, तिमीलाई नै मैले जन्म दिएको छु, तिमीलाई नै मैले उद्धार गरेको छु, तिमीलाई नै मैले चुनेको छु, तिमीलाई नै मैले सुधार गरेको छु, नडराऊ किनकि म तिमीसँग छु भन्नुहुने परमेश्वर। भन्नु मात्रै हुन्न, वचनबाट काम पनि गर्नुभएको छ। वचन आएको छ, काम पनि आएको छ, उद्धार पनि आएको छ। सँगसँगै संसारको कुनै नेतागणले बोलेको मतलब एकदमै झुट शब्द होइन, यो त ईश्वरको स्वर्ग स्थानको नेतागण हजुरहरू, ईश्वरको शब्दमा 1000% काम छ। विश्वास गरेर हेर्नुहोस् त, आजै कस्ता कस्ता गवाई परमेश्वरले तयार पार्नुभयो, आँगै जिरिङ्गिङ हुने खालका गवाई। हे पिता, कस्तो शक्ति, कस्तो महिमा हाम्रो पार्वती म्याम हजुरले गवाई बताउनुभयो। कस्तो गवाई, 40 वर्षसम्म नपाएको उद्धार। पण्डित थिए, हरेक सिधिविधि गरेको थिएँ, तर उद्धारै पाइन। जबबाट पिताजीको वचनमा आएँ तब ती सबै खराबीलाई 40 वर्षसम्म, 14 वर्षदेखि लागेका रोग परमेश्वरले के गर्नुभयो? नष्ट पारिदिनु भयो। आज स्वर्गको राज्यमा चम्काउनु भएको छ, टल्काउनु भएको छ। कुनै पनि विधि विधानले हुने रहेनछ। सत्य त ईश्वर मात्रै हुँदो रहेछ। ईश्वरभन्दा ठुलो यो जगतमा कोही पनि रहेनछ। आज यस्तो महान मालिकलाई चिन्न पाएँ, आज उद्धार पाएँ। कस्ता गवाई हाम्रो म्याम हजुर, त्यस्तो क्यान्सर जस्तो घातक रोग थियो, परमेश्वरमा विश्वास गरेँ, परमेश्वरमा मन दिएँ, त परमेश्वरले के गर्नुभयो? त्यो सबै रोगलाई पखालिदिनु भयो, वचनले पखालिदिनु भयो, आफ्नो काखमा राख्नुभयो। डिभोर्सको प्रक्रियामा पुगेको सम्बन्ध आज मेलमिलापमा परमेश्वरले बदलिदिनु भयो। कस्तो महान ईश्वर! के ईश्वर सत्य हुनुहुन्न र? उहाँको काम सत्य छ, ईश्वरले गरेको काम सत्य छ। अहिले वचन खायौँ, अहिले काम भइरहेको छ। जसरी सास चलिरहेको छ, मुटुको धड्कन चलिरहेको छ, हाम्रा आँखाहरू चलिरहेको छ, त्यस्तै ईश्वरको वचन चलिरहेको छ। हाम्रो जीवनमा पिताको काम पनि भइरहेको छ। परमेश्वरले काम गरिरहनु भएको छ। त्यसैले त पिताले भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति स्वर्गका ढोका कहिल्यै बन्द नहुने ढोका उघारिनेछ। जसले माग्छ उसले पाउँछ। विश्वास गर्नुभयो, पाउनुभयो। विश्वास नगर्नेहरू समस्याको दासत्वमा हुनुहुन्छ, संसारको नियम कानुनमा हुनुहुन्छ, संसारलाई खराबीले चलाएको छ, खराबीले दासत्वमा राखेको छ। तपाईँ हामीलाई परमेश्वरले त्यो दासत्वबाट छुटाएर आफ्नो सन्तानको रगतद्वारा मोल तिरेर छुटाएर स्वर्गको पनि अति उच्च स्थान जहाँ ईश्वर हुनुहुन्छ, जहाँ पिताजी हुनुहुन्छ, त्यो स्थानमा परमेश्वरले के गर्नुभएको छ? हजुर हामीलाई चुनी चुनिकन राख्नुभएको छ। धन्यवाद पिता, यो महानता, यो प्रेमको लागि, यो दयाको लागि, यो करुणाको लागि, यो महिमाको लागि धन्यवाद पिता बोल्नुभयो। बाँकी भएको काम पनि ईश्वरलाई धन्यवाद गर्दै जानुभयो। काम प्रकट हुँदै हुँदै गइसकेको छ। जति मनमा गुनासो लाग्नुहुन्छ, गुनासो कुण्ठा राख्नुहुन्छ, त्यति ईश्वरबाट टाढा हुनुहुन्छ। जति काम नहुँदा पनि भइसक्यो भन्ने मन सकारात्मक गर्दै जानुहुन्छ, 10 वर्षपछि हुने काम पनि अहिले टक्कै परमेश्वरले प्रकट गरिहाल्नुहुन्छ। विश्वास त गरियो तर कुण्ठा छ, गुनासो मात्रै छ, किन भएन, के कारणले भएन, पाएको भएको भई बिर्सिहाल्यो, बाँकी कुराको कुरालाई कोट्याइरहेको छ, सोचिरहेको छ। त खराबीले अरू सोच भनेर उसले अरू हालतको नाच नाचेको हुन्छ। त्यसका सबै युक्तिलाई चकनाचुर पार्नलाई उसले जस्तो कुरा सोच भन्छ उल्टो चल्दिनु, त्यसको कुराको उल्टो चल्दिनु। तपाईँले हट भन्नै पर्दैन, त्यो आफै खरानी भएर हाम्रो जीवनबाट भागिरहेको हुन्छ, हटिरहेको हुन्छ। यस्तो ईश्वर, यस्तो मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। जसरी एकदमै धेरै पैसा हालेर गाडी कसैले तपाईँलाई उपहार दिनुभयो या बाइक तपाईँलाई उपहार दिनुभयो, त मूल्य तिरेर उपहार दिनुभएको छ, तर हेरी मात्रै रहनुभयो भने त्यसको फाइदा बटुल्न पाउनुहुन्न। तर त्यसलाई सदुपयोग गर्नुभयो भने फाइदा बटुल्न पाउनुहुन्छ। त्यस्तै परमेश्वरले अति उत्तम आत्मा जो मोसाको, जो अब्राहमलाई दिएको, जो यहोशूलाई दिएको, जो दाउदलाई दिएको आत्माभन्दा पनि अरू उत्तम आत्मा तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। परमात्मा धन्यवाद, त्यहाँभन्दा पनि उत्तम आत्मा ईश्वरले दिनुभएको छ। जसरी मोसालाई हेर्नु, मोसाको त्यो समयमा त इजिप्ट देश त शक्तिशाली देश, हतियारले पनि धनी, धन सम्पत्तिले पनि धनी, बुद्धिजीवीले पनि धनी भएको देश। मोसालाई ईश्वरले चुन्नुभयो, परमेश्वरले राज्यमा बोलाउनुभयो, काम गर्ने तरिका पनि सिकाउनुभयो। मोसा नम्र मन गरेर तरिकालाई टिप्नुभयो, तरिकालाई लिनुभयो। चटचट काम प्रकट हुने तरिकालाई मोसाले लिनुभयो। मोसाले मन उठाउनुभयो, मोसाले मन ईश्वरमा लगाउनुभयो, सानो बनेर लिनुभयो। तब लिँदा नम्र हुनुभयो, दिँदा ह्यापको साथमा घोषणा गर्ने योग्य कसले गराउनुभयो? ईश्वरले गराउनुभयो। लिँदा नम्र हुनु, मैले त यो पनि जानेछु त्यो पनि जानेछु, पहिले मनलाई भर्नुहुन्छ भने, घमण्डी मनले हट्ठी मन बनाउनुहुन्छ भने तपाईँको जीवनमा चाहेको जति काम हुँदैन। तर आफूलाई खाली बनाएर, रित्तो बनाएर ईश्वरबाट भरिनुहुन्छ भने परमेश्वरले स्वर्गका बुद्धि ज्ञानबाट बढाउँदै बढाउँदै ल्याउनुहुन्छ। परमात्मा धन्यवाद, म त यति वर्ष जुटेको, म त अगुवा, म त लिडर, म त यस्तो, म त उस्तो, यो चिज नलिनु, म त ईश्वरको सन्तान, म नम्र हुनुपर्छ, म दीन हुनुपर्छ, म सानो हुनुपर्छ। जति ईश्वरको राज्यमा सानो हुनुहुन्छ त्यति परमेश्वरले तपाईँ हामीलाई उच्च उच्च बनाउनु भएको हुन्छ। जो उच्च बन्न खोजेको हुन्छ त्यो तुच्छ भएको हुन्छ, जो सानो बन्नुहुन्छ उसलाई ठुलो ईश्वरले बनाउनुहुन्छ, पिताजीले बनाउनुहुन्छ। त्यसैले संसारको पढाइ लेखाइ, पद प्रतिष्ठा, धन, रूप, रङ, जात वर्गलाई तपाईँले हटाएर जिरो बन्नुहुन्छ, तब ईश्वरले तपाईँलाई नै हिरो बनाएर तपाईँलाई विरोध गर्नेहरूको अगाडि, बुद्धिमानहरूको बुद्धिलाई तपाईँकै अगाडि के गर्नुहुन्छ? चकनाचुर पारिदिनुहुन्छ, हैन? परमेश्वरले के गर्नुहुन्छ? बुद्धिमानबाट आएका ती रोगका रिपोर्टलाई पनि तपाईँबाट चङ्गाएर च्वाट बनाएर ती रिपोर्ट बदल्नुहुन्छ। स्वर्गको रिपोर्ट परमेश्वरले प्रदान गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। ईश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ। यस्तो गर्न सक्नेमा आशा गरेको हामीले, उहाँसँग सङ्गत गरेको हामीले, उहाँले न कहिले छोड्नुहुन्छ न कहिले त्याग्नुहुन्छ। परमेश्वरले गर्छु हुन्छ भनेको काम 1000% गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। जसरी मोसालाई इजिप्ट देश, मिश्र देश, शक्तिशाली देश, राज्य नै मोसाको विरुद्धमा थियो, राज्य सरकार नै मोसाको विरुद्धमा थियो। सबले मार्न, यो यसलाई मार्नुपर्छ भनेर सबै युक्ति पनि गर्नुभयो, तर मोसाको नजिक आएर नष्ट पार्न कसैले सक्नु भएन। किनभने मोसाको मन कोसँग थियो? ईश्वरसँग थियो, परमेश्वरसँग थियो। यसलाई मार्नुपर्छ, यसलाई खत्तम गर्नुपर्छ, यसलाई नष्ट पार्नुपर्छ, यसलाई बढ्न दिनु हुँदैन भनेर कति धेरै हतियार थिए, शस्त्र अस्त्र थिए, हैन? विभिन्न खालका बुद्धिजीवी व्यक्ति पनि हुनुहुन्थ्यो। तर मोसाले ईश्वरमा विश्वास गर्नुभयो, ईश्वरको वचनलाई विश्वास गर्नुभयो, ईश्वरको कामलाई विश्वास गर्नुभयो। राज्य प्रशासनै लाग्दा पनि मोसाको एक रौँ पनि हल्लाउन सक्नु भएन। मोसाले पाएको आत्मा अझ दासीको आत्मा थियो। हामीले जस्तो पिता भन्न पाउने थिएनौँ, पुत्रको अधिकार थिएन, र त मोसाद्वारा परमेश्वरले त्यस्तो त्यस्तो सामर्थ्य काम गरेर ल्याउनु भयो भने हामीले त पुत्रको अधिकार पाएका छौँ। के त्यहाँभन्दा ठुलो काम हाम्रो जीवनमा पिताले गर्नुहुन्न र? मोसाद्वारा परमेश्वरले त्यस्तो शक्तिशाली देश 40 दिनभित्रमा के गर्नुभयो? खत्तम बनाइदिनु भयो। त्यो शक्तिशाली हुँ भनेर संसारको पद प्रतिष्ठा, मान मर्यादा शस्त्र अस्त्र हतियारले पुरा पोख्त भएको देश, युक्त भएको देश, बलियो देशको लागि पनि एकजनको विश्वासले पुरै हिलाउनु भयो भने आज हामी त करोडौँ ईश्वरका सन्तान छौँ। मोशाद्वारा काम गर्नुभयो भने के तपाईँद्वारा गर्नुहुन्न र? तपाईँद्वारा बचाउनुहुन्न र? मोशाद्वारा 40 लाख इजरायलीलाई परमेश्वरले बचाउनु भयो भने तपाईँ हामी त ईश्वरको सन्तान। के हजुर हामीद्वारा ईश्वरले जगतलाई बचाउनुहुन्न र? एकजनको द्वारा त्यस्तो शक्तिशाली देशलाई नष्ट पारिदिनु भयो भने परमेश्वरमा विश्वास गर्नेहरूमा कुनै कुरा असम्भव छ र? अहिले मन दिनुभयो, अहिले काम प्रकट ईश्वरले गरिसक्नुभयो। आफ्ना जीवनका रुकावटहरूलाई, आफ्ना जीवनका हालतहरूलाई, आफ्नो जीवनमा भएका खराबी कुराहरूलाई लिएर मन खराब कहिल्यै नगर्ने। खराबी शैतानबाट आउँछ त उत्साहित कोबाट आउँछ? परमेश्वरबाट आउँछ। दुईटा बाटो छ, एउटा स्वर्गको बाटो, एउटा नर्कको बाटो। स्वर्गको बाटोमा पाइला राख्नुहुन्छ, स्वाट्ट ईश्वरले बढाइदिनुहुन्छ। नर्कको बाटोमा पाइला राख्नुहुन्छ, शैतानले खिचेर नष्ट गरेको हुन्छ। त्यसले नष्ट गर्ने मध्येको होइन, विश्वास गरी बाँच्ने अनि बचाउने मध्येको हुँ भनेर सङ्कल्प गर्ने, ईश्वरलाई धन्यवाद गर्नु। म त बाँचेको अनि बचाउनेवाला, म बाँचेँ, म मात्र बाँच्दिनँ, मेरो कारण अरबौँ बाँच्नुहुन्छ, बाँच्नुभयो। हजुरहरू सबको द्वारा हजुर बाँच्नुभयो नि, खरबौँलाई परमेश्वरले बचाइसक्नुभयो। परमेश्वरको सुवासना, स्वर्गको वासना, महिमाको वासना, उद्धारको वासना, चङ्गाईको वासना, धन सम्पत्तिको वासना, हरेक समय हालत आउँदा पनि सजिलैसँग जित्न सक्ने स्वर्गको वचनको वासना संसारभरि फैलिँदै जाओस्। परमेश्वर धन्यवाद। त्यो वासना फैलाउनलाई परमेश्वर पिताले आज हजुर हामीलाई चुन्नु भएको छ, ल्याउनु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, मैले तिमीलाई यस्तो अन्न कुट्ने हतियार दिएको छु, त्यो पहाडलाई पनि एकैछिनमा तिमीले धुलो पिठो पारेर अल्को भएको त्यो समस्यालाई नि एकैछिनमा वचनले धुलो पिठो पारेर मैदान बनाइसकेको छु। हेर त, विश्वासको मनले हेर त, विश्वासको नजरले हेर त, आनन्द गरेर हेर त, धैर्यतालाई धारण गरेर हेर त, मन बलियो गरेर हेर त, मन उत्साहित गरेर हेर त। त मन उत्साहित गर्यौँ, हेर्ने योग्य ईश्वरले बनाइसक्नुभयो। ईश्वरमा छिटो सजिलो वचन खाइरहेको छौँ, विश्वास निर्माण भएको छ। पहाड जस्ता समस्याको जग हल्लिएर त्यसका खराबी युक्तिका घर भत्किसकेको छ। कहिले नभत्किने विश्वासको घर ईश्वरले खडा गरिरहनु भएको छ। धन्यवाद पिता, विश्वासलाई खडा गरिदिनु, आनन्द बढाइदिनु पिता। सोच नराम्रो आयो परमात्मा पिता, मलाई थाहा छैन यो सोचबाट कसरी मुक्त हुने, यो खराबी हालतबाट कसरी मुक्त हुने मलाई थाहा छैन, हजुरलाई थाहा छ परमेश्वर। यो सबै खराबीलाई तपाईँले हटाइसक्नुभयो, मेरो सोचलाई सफाई गरिदिनु भयो, वचन रूपी कुच्चोले सफा गरिदिनु भयो, मलाई विश्वास थपिदिनु भयो, मलाई आनन्द थपिदिनु भयो, मनको शान्ति थपिदिनु भयो। धन्यवाद पिता। भइसक्यो। बोल्नुभयो, बोल्दा बोल्दै ईश्वरले स्वर्गका महान काम प्रकट गरिरहनु भएको छ, भइरहेको छ। त्यसैले परमात्मामा विश्वास गर्छौँ, हामी लिडर छौँ, हामी अगुवा छौँ, हामी स्वर्गका नेतागण हौँ, स्वर्गको राज्यलाई नेतृत्व गर्ने नेतृत्वकर्ता हौँ। त्यो गाइड गर्ने तरिका पनि ईश्वरले जसरी मोशालाई मनमा हाल्नुभयो, जसरी गुरु येशूलाई मनमा हाल्नुभयो, त्यसै गरी तपाईँ हामीलाई पनि पिताले अराउनु भएको छ। बिरामीहरूलाई निको पार, ईश्वरले काम अराउनु भएको छ हामीलाई। बिरामीहरूलाई निको पार, हरूलाई भनेपछि हरेक खालका बिरामीलाई निको पार। त्यो अधिकार आत्मा आयो नि, त्यो अधिकार सबको पासमा छ, सबको साथमा छ। सबै खालका घातक बिरामीहरू, सबै खालका रोगहरू, सबै खालका डरहरू, सबै खालका ऋणका रोगहरू, सबै खालका सम्बन्धका रोगहरूलाई पनि निको पार, लिएर बस भन्नुभएको छैन। आफूसँग थुपारेर बस, दुर्गन्धित भएर बस भन्नुभएको छैन। त्यो सबैलाई निको पार। शक्ति छ तिमीसँग, हतियार छ तिमीसँग, त्यो जीवित हतियार वचन हो। जा भनेपछि त्यो नष्ट भइसक्यो, हटिसक्यो। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार। संसारको बुद्धिको लागि असम्भव छ, तर ईश्वरको बुद्धिको लागि यो सजिलो छ। पहिलो खुड्किलामै पिताले भन्नुभएको छ, मरेकाहरूलाई जीवित पार। जीवित पार्ने अधिकार यो दुनियाँमा कोही कसैसँग छैन, तर जीवित पार्ने अधिकार, योग्यता, शक्ति, सामर्थ्य परमेश्वरको सन्तानमा छ। त्यो सन्तान हजुर हामी हो। त्यसैले पिताले भन्नुभएको छ, बिरामीहरूलाई निको पार, बोकेर नबस, त्यसलाई सोचेर नबस, मनलाई दुर्गन्धित पारेर नबस। केही बिरामी आयो, ऋण पनि बिरामी हो, सम्बन्धमा भएका खटपट पनि बिरामी हो, डर पनि बिरामी हो, चिन्ता पनि बिरामी हो, शरीर दुखाउने पनि बिरामी हो। सबै खालका बिरामीलाई निको पार स्वस्थ जीवन, स्वस्थ मन, स्वस्थ सोच, स्वस्थ सम्बन्ध, स्वस्थ सम्पत्तिलाई आफ्नो भण्डारमा पार धन्यवाद गर। तिम्रो भण्डारमा सब कुरा स्वस्थ चिज छ, सब कुरा स्वस्थ छ, शाखामा पनि स्वस्थपना छ। रोगीपना काहीँ कतैबाट सल्किन लाग्यो भने खरानी भइसकेपछि आँखा नखोल, त्यो सल्किनुभन्दा पहिल्यै मनको आँखा उठाएर मेरो धार्मिकतालाई हेर, त्यो खराबीले नष्ट पार्न नदेऊ। पहिले तिमी जागा रहो, सचेत रहो, खराबीलाई हट भन, चट मैले उति बेले बनाइसकेको हुन्छु। सबै कुरा सिद्ध्याएर रित्याएर सब कुरा नष्ट भइसकेपछि हे ईश्वर भनेर गुहार नगर। बुद्धिमान बालकहरू जस्तै बुद्धिमान मानिसले के गर्छ, ईश्वरको बुद्धिलाई प्रयोग गरिहाल्नुहुन्छ। जसरी सोलोमन राजाले ईश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो, एकजना राजाले ईश्वरको बुद्धिलाई प्रयोग गर्दा सारा प्रजाले उद्धार पाउनु भएको छ भने तपाईँ हामी त ईश्वरका पुत्र हौँ, ईश्वरका सन्तान हौँ। तपाईँले ईश्वरको बुद्धिलाई प्रयोग गर्दा एउटा परिवार बदलिँदैन र, एउटा छोरा बदलिँदैन र, एउटा छोरी बदलिँदैन र, एकजना श्रीमान बदलिनुहुन्न र, एकजना श्रीमती बदलिनुहुन्न र, एउटा मनको स्थिति बदलिँदैन र। धन्यवाद पिता, बदलिसक्नुभयो, तपाईँको काम प्रकट गरिसक्नुभयो, तपाईँको धार्मिकताले सम्हालिसक्नुभयो, तपाईँको राज्यको लागि निष्खोट र निष्कलङ्क बनाएर स्वर्गको राज्यमा शिर ठाडो गरेर ह्यापको साथमा खुलेर महिमा गर्ने खुल्ला आकाशको पन्छी जस्तै बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विरोध आयो, विरोध होइन प्रशंसा हो। निन्दा गर्नुभयो, सँगै बसेर गवाही बताउनु भयो। रक्सी पिउनुभयो, धन्यवाद पिता, जुस पिउनुभयो। गाँजा खानु भएको छ, धन्यवाद ईश्वर, गाँजा होइन फलफुल खानुभएको। त्यो नजरले हेर्नुहुन्छ नि, वाकईमा त्यस्तै बनाइदिनुहुन्छ, जस्तो सोच त्यस्तै होस्। हाम्रा गुरुले भन्नुभएको छ नि, त जस्तो सोच त्यस्तै होस्। सही कुरा सोच्छौँ सही नै हुन्छ, गलत सोच्छौँ गलत हुन्छ। त सही सोच्छौँ सही काम ईश्वरले ट्वाक्क प्रकट गरिहाल्नुहुन्छ। गलत सोच्नुहुन्छ, खराबीले अन्धकारको राज्यबाट अन्धकार पस्केको हुन्छ। त सही कुरा सोच्नुहुन्छ, सही कुरा बोल्नुहुन्छ, त परमेश्वरले स्वर्गका ढोका उज्याला राज्यबाट उज्याला गराउने कामहरू परमेश्वरले 1000% प्रकट गरिसक्नु भएको छ। कोही काहीँ बन्धनमा हुनुहुन्छ, जेल नेलमा पर्नु भएको छ, परमात्मा धन्यवाद, सुधार केन्द्रमा हुनुहुन्छ। मैले कति धेरै पैसा दिएर सुधार केन्द्र राख्नु पर्थ्यो भने बिना पैसा मैले सजिलैसँग तपाईँको आत्मामा जिम्मा दिएको छु। बिना पैसा तपाईँले सुधारेर कहिल्यै बिग्रिन नसक्ने सामर्थ्य र बलियो बनाएर ल्याइसक्नुभयो। धन्यवाद ईश्वर भइसक्यो। तपाईँको काम, तपाईँको महिमा मेरो अगाडि प्रकट गरिसक्नुभयो। स्वर्गका ढोका उगारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात गराइसक्नुभयो। जसरी बर्सातमा परेको पानी कति परे सम्हालेर साध्यै हुँदैन, त्यस्तै परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा ईश्वर पिताको आशिष पनि कति परे कति पाएको छु तपाईँले सोचेर गनेर साध्यै हुँदैन, त्यस्ता आशिष उन्नति परमेश्वर पिताले स्वर्गका ढोका उघारेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। तपाईँले महिमा प्रकट गरिसक्नुभयो, तपाईँको सामर्थ प्रकट गरिसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले यो उद्धार, यो सुधार परमेश्वरबाट पाएका छौँ। त्यसैले यो पाएको उद्धारलाई हामीले पाएको छैन भन्नु हुँदैन। एउटा मात्रै तपाईँको काँडा निकालेको घाउ मात्रै निको भए पनि ठुलो गर्वले छाती चौडा गर्नु। स्वर्गको राज्यमा प्रवेश गरे, अब स्वर्गकै नीति, स्वर्गकै नियम, स्वर्गकै कानुन मेरो जीवनमा प्रकट भइसक्यो। यो मन गर्नु। त्यसैले पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन। हुन्छ त? हुँदैन। आज उद्धार पाएको छौँ, त्यसैले त यसरी आएको छौँ। सानो विश्वासले काम भयो भने वचन ठुल्ठुलो खाएको छौँ, ठुलो विश्वास आयो, काम च्वाट्टै प्रकट भइसक्यो। त्यसैले पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाश भएको छ भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाश भएको छ, ईश्वरको वासमा छ, असत्यको नाश भएको छ। भएको छैन त? असत्य सबै नाश भइसकेको छ। किनकि ईश्वरले आज यो शक्ति, यो तागत, यो महिमा फ्री फन्डमा दिनुभयो, फ्रीमा दिनुभयो। अहिले वचन खायौँ, अहिले काम प्रकट भइरहेको छ। विश्वास निर्माण भयो त भवन निर्माण भएको छ। त यो भवन निर्माण भएपछि यो भवनको भित्तामा जसले मुड्काले हान्नुहुन्छ उहाँको हात दुख्छ, तर यो भित्तालाई दुख्दैन। त्यस्तै हाम्रो विश्वास निर्माण भएको छ। समस्याले मुक्काले हान्छ, खराबीले उसलाई दुख्छ, हाम्रो रौँ पनि हल्लिँदैन। परमेश्वरले तागतिलो बनाउनु भएको छ, हिम्मतिलो बनाउनु भएको छ, साहसिलो बनाउनु भएको छ, बलियो बनाउनु भएको छ, दरिलो बनाउनु भएको छ। धन्यवाद ईश्वर, अरू सामर्थ तपाईँले प्रकट गरिसक्नुभयो भन्दै परमेश्वरमा जिम्मा दिँदै उत्साहित मन गर्दै अगाडि बढ्नु। लिडरलाई कसरी चलाउनुपर्छ, अगुवालाई कसरी चलाउनुपर्छ, परिवार कसरी चलाउनुपर्छ, घर व्यवसाय कसरी चलाउनुपर्छ, पिता तपाईँको बुद्धि नै मेरो बुद्धि हो, सबै कुरा तपाईँको हातमा छ भनेर ईश्वरलाई बुझाउनु, आफू आराम गर्नु। परमेश्वर भन्नुहुन्छ, हेर्न मेरो कमाल हेर, धैर्य गरेर हेर्न मेरो कमाल हेर्न, मेरो काम हेर्न, मेरो सत्यतालाई हेर्न परमेश्वरले भन्नुभएको छ। भने अनुसारको काम पनि ईश्वरले गरिसक्नुभयो भन्दै यहाँहरू सबैलाई परमेश्वर पिताको धेरै धेरै आशिष, धेरै धेरै अनुग्रह, धेरै धेरै स्वर्गका कामहरू प्रकट भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्दै आजको महिमालाई एकदमै सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि र सबैलाई ईश्वरको कृपा दृष्टि, कृपाको महिमा, कृपालु दयालु प्रेम आशिष पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीह।